वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
म्याडम, हजुरको नाम, घर,
निमा बुढा, मेरो घरमा सुक्द 4 नम्बर वडा।
के काम लिएर अहिले वडामा आउनु भएको छ?
मेरो आमाको भत्ताको कार्ड गराउन, भत्ता बुझ्ने ऊ कार्ड आमा बितिसक्नुभयो, त्यसको भत्ताको लागि कागज बनाउन आएँ।
घटना घटेको 35 दिनभित्र नै आउनुहुन्छ वडामा तपाईँहरू केही गर्न?
हजुर,
वडाको सेवा प्रवाहका कुराहरू कस्तो लागिरहेको तपाईँहरूलाई?
राम्रो लागिरहेछ, आउँछौँ, बनाउँछौँ, जान्छौँ। हजुर,
कर्मचारीहरूको व्यवहारका कुराहरू कस्तो छ?
राम्रै छ, सबैले गरिदिनुहुन्छ, छिटो चाँडो गरिदिनुहुन्छ, कोहीलाई ढिलो भए छिटो गरिदिनुहोस् भने गरिदिनुहुन्छ।
गरिदिइराख्नु भएको छ?
हजुर,
कति समय लाग्छ यहाँ आइसकेपछि काम गराउनलाई?
लाग्छ, कहिले भिडभाड हुन्छ, कहिले मान्छे हुनुहुन्न, कहिले छिटो गर्छौँ, कहिले ढिलो हुन्छ बनाउँदा बनाउँदा।
तपाईँहरूको समस्याहरू खास के रहेका छन् गाउँघरमा?
गाउँघरमा के समस्या?
बाटोघाटो, शिक्षा, स्वास्थ्यका
ए बाटोघाटो त त्यस्तै हो,
समस्या छ कि छैन, के छ?
बाटो राम्ररी छ, यति माथि एक्लै सालभरि अलिक कच्ची छ र गाडी साडी पल्टिने जस्तो गर्छ, अटोमा राम्रोसँग जान सक्दैन, त्यो बाटो सानो छ, गाडी पनि पल्टिने जस्तो गर्छ, बाङ्गो बाङ्गो गरेर जान्छ गाडी पनि, अप्ठ्यारो छ त्यहाँदेखि।
बस्नको लागि, खानको लागि होइन, तपाईँहरूका बालबच्चाको
बालबच्चा त के भन्नु सर, श्रीमान किडनी दुइटै किडनी फेल भएर बित्नुभयो अस्ति भर्खर, 1 वर्ष भयो। त्यहाँबाट फेरि ऊ सासु फेर्नुभयो भदौ महिना, सानो 13 वर्षको नाति छोरो छ, त्यही छोरासित बसेको छु।
वडाले कति सहयोग गरेको तपाईँहरूलाई?
कति गर्नु भएको सर?
गर्नुभएको छैन होइन? तपाईँको श्रीमानको दुईवटा किडनी फेल भयो, बित्नुभयो, त्यतिखेर त्यस्तो किडनी फेल भएको बेला चाहिँ गरेको होला वडा।
हजुर, नै गर्नु भएन सर, 1 रुपियाँको होइन।
रमेश सर, हजुर सब इन्जिनियर हुनुहुन्छ वडाको होइन? अहिले वडामा भौतिक पूर्वाधार सम्बन्धीका कस्ता कामहरू भइरहेका छन् भनिदिनुहोस् न।
त्यही हो, वडाको त सानोतिनो कामहरू हुन्छन्, त्यति ठुलो काम हुँदैन। त्यही कुलोहरू मर्मत गर्ने, बाटोहरू मर्मत गर्ने होइन, सामान्य कामहरू 1-1.5 लाखको कामहरू चाहिँ कुनै ठाउँमा ट्र्याक नपुगेको ठाउँमा चाहिँ ट्र्याकहरू पुर्याउने कामहरू भएको छ। सामान्य अब बाटो बिग्रेको ठाउँमा चाहिँ खाल्डाखुल्टीहरू पुर्ने, गराबेल हालेर खाल्डाखुल्टी पुर्ने काम त्यस्तै त्यस्तै भएको छ। खासै ठुलो कामहरू चाहिँ वडाबाट छैन भएको। अन्त बजेट पनि थोरै हुन्छ एउटा कुरा।
हजुर, अनुगमन नियमन गर्नुपर्छ तपाईँहरूले होइन?
हजुर,
यो अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेर्ने गर्नुभएको छ सर?
अनुगमनमा क्वान्टिटी क्वालिटी सबै कुराहरू चाहिँ बेला बेलामा निरीक्षण गरिराखेका हुन्छौँ। खासै वडामा त्यति काम पनि हुन्न, धेरै जसो हामी फिल्डमै हुन्छौँ। पूर्वाधारका कामहरू।
वडामा विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन्?
विपद यो अलिकति विकट एरिया हुनाले पहाडी एरिया धेरै छ, त्यो हुनाले बाटो पहिरो जाने, त्यस पछाडि प्रत्येक बाटोहरूको सङ्ख्या पनि धेरै छ होइन, प्रत्येकको घर घरमा जोड्नलाई बाटोहरू धेरै छ। त्यो हुनाले बाटोहरूमा चाहिँ सबै बाटोमा चाहिँ नालाहरू नभएको हुँदा पानीले पुरै बाटोहरू चिर्ने अवस्था होइन, पहिरो आउने त्यस पछाडि धेरै छ। अनि खोलाहरूले कटान गर्ने त्यस्तो यस्तो भएकाहरू चाहिँ आउँछन्। अनि घरहरू धप्किने, कच्ची घरहरू धेरै छन् होइन, के घरहरू पनि धेरै धप्किने गरिरहेछ। अनि कुलोहरू पहिरोले पुर्ने।
सङ्घ र प्रदेश यस्तो हुन्छ, हाम्रो वडा मातहत मात्रै मिले हेर्ने हुन्छ, अरू चाहिँ नगरपालिकादेखि हेर्नुहुन्छ सङ्घ र प्रदेशको योजनाहरू। मैले चाहिँ वडामा भएका कार्ययोजनाहरू मात्रै हेर्ने हुन्छ।
मर्मत सम्भारका कार्य पनि भइरहेका छन्।
भइरहेछन्। यो दसैँ तिहार अगाडि पनि भएको छ अनि पानी धेरै पर्छ फेरि यो एरियामा, त्यो हुनाले मर्मत चाहिँ बेला बेलामा गरिराख्नुपर्छ।
हजुरको शुभ नाम?
कृष्ण केसी।
के काम गर्नको लागि वडामा आउनु भएको छ?
आमालाई क्यान्सर देखिया छ, त्यही सेवा सुविधाको लागि आएको छु सर।
अरू बेला पनि आउने गर्नुभएको छ वडामा, कस्ता काम लिएर आउने
अब काम पऱ्यो भने जे होस् आइन्छ।
गर्नुभएको छ? यहाँ आउँदाखेरि चाहिँ अब वडा अध्यक्ष, सदस्य, कर्मचारीहरूको होइन व्यवहारका कुरा, स्वभावका कुराहरू कस्तो लाग्छ?
राम्रो छ, एकदम राम्रो छ सर।
तपाईँहरूले केही होइन डकुमेन्ट्स ल्याउनु भएको छैन भने यो पुगेन, यो लिएर आउनुहोस् भनेर
भन्नुभएको छ, फोन गरेर भन्नुहुन्छ। त्यही सरहरूले भन्नुभएको थियो, त्यही डकुमेन्टहरू पुगेको थिएन, त्यही लिएर आएको थिएँ सर।
यहाँ आउनुभन्दा अगाडि पनि फोन गर्नुहुन्छ, सर के के लिएर आउँ, यस्तो हाम्रो काम छ भनेर
हजुर भन्नुहुन्छ।
भन्ने गर्नुभएको छ तपाईँहरूले?
हामीले गरिरहेको छौँ, के के लिएर आउने सर भनेर।
ए, तपाईँहरूको समस्याहरू खास के हुन् त गाउँघरका?
गाउँघरको त के हो सर, बाटो पिच छैन हाम्रो पनि, त्यही हो।
अरू बिजुली बत्तीका कुराहरू, पानीका कुराहरू,
अरू ठिकै छ। पानी त छ, त्यही बिजुली बाटोमा अब पोलमा ठिकै छ सर।
बालबच्चाका पढाइका लागि, स्वास्थ्यको लागि सबै ठिक छ?
हजुर।
अहिले हाम्रो माझमा खगराज भट्टराई हुनुहुन्छ, जो प्रशासन हेरिराख्नु भएको छ यस वडाको। सर, तपाईँ प्रशासनको प्रमुख हुनुहुन्छ, के काम गर्नुपर्छ तपाईँले?
म प्रशासन सहायक हो। म सहायक स्तर 5 हौँ र मैले तुलसीपुर महानगरपालिका वार्ड नम्बर 4 ले दिनुपर्ने जति पनि सेवाहरू छ सेवाग्राहीहरूलाई त्यो करिब करिब सबै मैले नै हेर्छु, योजना बाहेक मैले नै हेरिरहेको छु अहिले।
कस्ता काम लिएर वडावासीहरू आउने गर्नुभएको छ वडामा?
खास गरी यसमा अब पञ्जीकरण सम्बन्धी बढी नै छ र अनि नेपाली नागरिकताको लागि घरबाट सिफारिसहरू, सामाजिक सुरक्षाको कामको लागि ती कामहरू लगायतका विविध कामहरू चाहिँ यहाँ आउने गरिरहेछ।
सर, वडाले दिने सिफारिसहरू कतिपय झुट्टा हुन्छन्, किर्ती हुन्छन् भनेर पनि गुनासो हामीले सुन्छौँ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
त्यस्तो भइरहेछ यहाँ। जस्तै सेवाग्राहीहरू पनि छलढाँट गर्ने तरिकाले आएर यहाँ सिफारिसहरू लिन खोजिरहेका केसहरू पनि छन्। त्यस्तै छलढाँटकै क्रममा पनि अब मैले नै स्वयं अदालतमा गएर तारिफ बोकेको अवस्था पनि हो। त्यसले गर्दाखेरि हामीलाई अलिक कन्फ्युजन भएको स्थितिमा हामीले गाउँ सरजमिन के अरे टोलको सिफारिस ल्याएर हामी फिल्डमै गएर पनि सर्जिङ गरेर गर्ने गरिरहेछौँ।
अहिले सरकारले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, हामी फेरि त्यो गर्न सकिरहेका छैनौँ होइन सर? अनलाइन सिस्टम प्रभावकारी हुनु।
अनलाइन सिस्टम हाम्रो छ यहाँ अहिले पनि। हामीले यहाँबाट दिने सेवाहरूमध्येमा जस्तै पञ्जीकरण सम्बन्धी भयो, अहिले तत्कालै नेपाली नागरिकताको लागि पनि हामीले इलाकाले अनलाइन मार्फत नै हामीले यहाँबाट स्क्यान गरेर पठाउने गरिरहेछौँ। ठिकै छ, अहिले नै हामीले यही नै दिइरहेछौँ सेवाहरू।
अहिले केही समस्या आयो भनेपछि समस्याको समाधान कसरी गर्ने गर्नुभएको छ सर?
सिफारिसै क्रममा अब समस्याहरू त पर्छन् सर, नपर्ने कुरो होइन, समस्याहरू छ यहाँ धेरै किसिमको छ। त्यसमा अवस्था भयो भने हामीले अब त्यो सरजमिन नै हो, खास गरी वडा सरजमिन फिल्डमै गएर पहिला त हामी टोलको सिफारिस खोज्छौँ। अब त्यो टोलको सिफारिसमा पनि हामीलाई अलिकति कन्फ्युजन भयो भने हामी आफै नै फिल्डमा गएर गरिरहेछौँ।
म्याम, हजुरको नाम र यहाँ हजुरको पद के हो?
नमस्ते, मेरो नाम कामना बुढा मगर हो। म राजस्व फाँटमा छु।
अहिले राजस्व कति उठेको अवस्था हो वडामा?
अहिले त्यही 14 लाख उठाइसकेर अहिलेसम्म साउनदेखि यता चाहिँ असुल आर्थिक वर्षको 14 लाख क्रस भएछ।
गएको आर्थिक वर्षमा राम्रै राजस्व सङ्कलन गर्यो वडाले?
हजुर, राम्रै भयो सर, 42 लाख भएको थियो।
गएको आर्थिक वर्ष
हजुर, गएको आर्थिक वर्षमा 42 लाख भएको थियो।
विशेष कुन कुन शीर्षकमा यो राजस्व सङ्कलन हुन्छ?
राजस्व चाहिँ अब जग्गाको अब करहरू भयो होइन, पारिवारिक विवरणहरूको, त्यसपछिबाट अब आय स्रोत, आम्दानी स्रोतहरूको, नागरिकताहरूको, त्यस्तै अब सिफारिस अनुसारको राजस्व हुन्छ। अरूकोमा त अब 35 दिन जस्तै अब सिफारिस लगाउनु भयो अनि 35 दिन कटिसकेपछि लाग्ने भयो डबल दस्तुर, नत्र भने 35 दिनभित्र त अब त्यही चलन राखेर नै हामीले सुविधा दिइरहेका छौँ। जग्गाको चाहिँ अब आर्थिक वर्षमा तिर्नु भएन भने चाहिँ अब सिस्टममा आफै आउँछ जरिवाना। हजुर, ट्याक्सै आउँछ आर्थिक वर्षको भएपछि।
35 दिनभित्र नै गर्नुहुन्छ कि कस्तो उहाँहरूले?
उहाँहरू चाहिँ अब मिस्टेक भएर 35 दिनभित्र आउनुभयो भने हामीले त्यही चलानी राखेर अनि निःशुल्क नै अब हामीले त्यही रसिदबाटै साइन गरेर पठाउने हो। 35 दिन क्रस भयो भने फेरि नयाँ अपडेट गरेर नयाँ डेट राखेर अनि फेरि रसिद काट्छौँ।
अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्ते,
तपाईँसित त्यसै गरेर वडावासीहरू यहाँ आउनुभएका सेवाग्राहीसित पनि हामीले केही जानकारी कुराकानी गरौँला। अध्यक्षज्यू, तपाईँहरू आएको 3.5 वर्षभन्दा बढी भइसक्यो। चुनावको बेला धेरै प्रतिबद्धताहरू बाचाहरू गर्नुभएको थियो। यो प्रश्न मैले हजुरलाई पहिले पनि सोधेको अवस्था हजुरलाई थाहा छ होइन? भन्नै पर्दा राम्रा कामहरू 4-5 वटा प्रमुख कामहरू खास के भएका छन् जस्तो लाग्छ र गएको आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कार्यक्रम योजना सबै थिए, समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो? पहिलो प्रश्न सोधेँ हजुरलाई।
धन्यवाद छ हजुरलाई। हामीले अपेक्षा गरे मुताबिक काम गर्न सकिएको अवस्था छैन रियालिटीमा भन्नुपर्दा। जस हामीलाई आएका बजेटहरूलाई सही ढङ्गले सदुपयोग गर्ने सवालमा हामी प्रतिबद्ध छौँ र स्वभावैले हाम्रो वडा नम्बर 4 भूगोलले पनि असाध्यै विकट ठाउँ र पर्याप्त मात्रामा बजेट नहुँदा हाम्रा सेवाग्राही अर्थात् हाम्रा चाहिँ आदरणीय जनसमुदायको अपेक्षा पुरा गर्न सक्ने अवस्था भएन। तैपनि हामी भएका बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने र शिक्षा स्वास्थ्यमा हामीले विशेष गरी ख्याल गर्दै सानातिना बजेटहरू खेलकुदमा विनियोजन गरेर केही रूपमा चाहिँ मलमपत्ती लगाउने काम चाहिँ भइरहेको छ।
यो आर्थिक वर्षमा नगरपालिकाले कति बजेट दिएको छ काम गर्नको लागि, विकासका लागि, समृद्धिका लागि पर्याप्त हो कि होइन र कस्ता कामहरू गर्नुहुन्छ यो आर्थिक वर्षमा, कस्ता कार्यक्रमहरू रहेका छन् र प्राथमिकता कुन कुन क्षेत्रलाई दिने? किनभने स्थानीय सरकारले त सम्बोधन गर्नुपर्ने, समेट्नुपर्ने धेरै क्षेत्रहरू रहेका छन्, हजुरलाई थाहा छ। के भन्नुहुन्छ अध्यक्षज्यू?
अब स्थानीय साधन स्रोतले मात्रै पर्याप्त चाहिँ यो वडामा हुँदैन। हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि तीन तहका सरकार छन्। तीन तहका सरकारले बजेट विनियोजन गर्ने सवालमा सबैको यथोचित ध्यान पुगेको भए सायद यो पर्यटकीय क्षेत्र पनि हो चमेरी गुफा। अहिले आएर सङ्घीय बजेटले चाहिँ कार्यान्वयन गर्ने बाटोहरू हापुरासन बाटो छ, त्यो असाध्यै अहिले पनि हिलाम्य भएर यो बेमौसमी वर्षातको कारणले गर्दा त्यो सामान्यतया हिँडडुल गर्न सक्ने अवस्था पनि बनेन। कतिपय प्रदेश सरकारको बजेट पनि कार्यान्वयन हुन सकेन। त्यो भएको कारणले गर्दाखेरि स्थानीय सरकारको बजेट त्यही पनि वडाको बजेटले सामान्यतया खाल्टाखुल्टी पुर्ने, थोरै नयाँ ट्र्याकहरू ओपन गर्ने, त्यसपछि आएर कहीँ कलभर्ट निर्माण गर्ने, त्यस्ता हेमपाइप बिछाउने कामहरू हामी गर्न सक्यौँ। त्यो भएको कारणले गर्दा तीन तहको सरकारको फ्युजन राम्रोसँग हुन सकेको भए है, केन्द्र सरकारले बजेट पर्याप्त मात्रामा दिएको भए, प्रदेश सरकारबाट त्यही मात्रामा बजेट आइदिएको भए सायद हामीले जनताको अपेक्षाहरू पुरा गर्न सक्ने थियो होला। तर के हो भने स्थानीय तहको मात्रै बजेटले हामीले चाहिँ जनतालाई सन्तुष्टि बनाउन सक्ने अवस्था रहेन। त्यो भएको कारण मेरो आग्रह के छ भन्दा हामीले परिकल्पना गरेको तीन तहको सरकार, यो तीन तहको सरकारले चाहिँ प्राथमिकरण गरेर अलिकति मध्यनजर गर्दै बजेट विनियोजनको सवालमा विशेष ख्याल गर्नुपर्छ भन्ने नै हो।
प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारलाई दिनुपर्छ, हजुरलाई थाहा छ। शिक्षा स्वास्थ्यमा भएका प्रगतिहरू, किसानका लागि, कृषकका लागि वडाले गरेका राम्रा कामहरू खास के हुन् त?
पहिलो कुरा शिक्षामा हाम्रो दुईवटा मावि छ, एउटा निमावि छ, अरू प्रावि छन् र गुरु जजुर नमुना माध्यमिक विद्यालय हो एक, एउटा जनश्रम माध्यमिक विद्यालय हो जहाँ सर्वे इन्जिनियरिङ पढाइ भयो। र अहिले आएर गुरु जजुर माध्यमिक विद्यालयबाट 4 GPA ल्याएर एकजना विद्यार्थी पास हुन सफल भए। र पढाइको सवालमा हामीले गर्ने साना साना सहयोग, चाहे व्यवस्थापन समितिलाई सहजीकरण गरेर होस् वा थोरै भए पनि बजेट दिएर होस् वा राम्रो अङ्क ल्याउने विद्यार्थीहरूलाई प्रोत्साहन गरेर होस्, त्यहाँ चाहिँ हामीले फोकस गरिरहेका छौँ। अर्को स्वास्थ्यतर्फमा काम गर्दै गर्दा ग्रामीण इलाकामा खट्नेहरू जति हाम्रा स्वयंसेविका हुन्छ उहाँलाई कसरी खुसी बनाउने, उहाँको मनोबलमाथि कसरी उठाउन सकिन्छ भन्ने ढङ्गले उहाँहरूलाई चाहिँ अलिकति चलायमान गर्नको निम्ति पनि हामीले केही बजेटहरू विनियोजन गरेर राखेका छौँ। र हामीसँग एम्बुलेन्स साधन छ, त्यसलाई पनि सही ढङ्गले सदुपयोग गर्दै सुत्केरी अवस्थाका चाहिँ बिरामीहरूलाई कसरी चाहिँ ओसार पसार गर्ने भन्ने कुरा रह्यो। र यो हाम्रो वडा नम्बर 4 भनेको असाध्यै विकट पनि भयो, पानीको प्रचुर मात्रा सम्भावना भएको र कृषि क्षेत्रमा चाहिँ आधारित वर्गहरू भएको कारणले गर्दाखेरि सिँचाइ कुलाहरू नहरहरू बनाउनेदेखि लिएर अब टनलहरूदेखि लिएर अब हात्ती ट्र्याक्टरदेखि लिएर सबै चाहिँ वितरणको प्रक्रियामा सहजीकरण गर्दै हामीले चाहिँ सानोतिनो हाम्रो औकातले भ्याएसम्म किसानहरूको मुहारमा मुस्कान ल्याउने प्रयत्न चाहिँ हरदम हाम्रो छ।
तपाईँले भनिहाल्नुभयो दुर्गम वडा हो भनेर, दुर्गम ठाउँहरू कुन कुन रहेका छन् र गर्नुपर्ने त्यहाँ खास के रहेको छ वडा अध्यक्षज्यू?
पहिलो कुरा हाम्रो दुर्गम ठाउँ भनेको अब खुमखानी भयो, अहिलेसम्म हामी ट्र्याक ओपन गर्न सकेनौँ। किन सकेनौँ? बजेट नपरेर होइन, तर चाहिँ कानुनको प्रक्रियामा विरोध आइसकेपछि केही सामुदायिक वनहरू पनि पर्ने थोरै थोरै बहुत, र त्यहाँ चाहिँ विरोध आइसकेपछि हामी गर्न सकेनौँ। दोस्रो कुरा हामीसँग चमेरी गुफा पर्यटकीय क्षेत्र छ, त्यो चाहिँ पर्यटकीय क्षेत्रलाई मेयर साहबसँग कुराकानी भएको छ र अलिकति नगरले नै पहल गरेर हेर्नुपर्छ भन्ने भएको छ। अस्ति मात्रै बाटो सामान्यतया सो गर्ने काम भयो र के कसो हुँदो रहेछ भने भौगोलिक विकट भएको कारणले गर्दाखेरि हामीमा आएका बजेटहरू सामान्यतया यी बाटो सरसफाइ गर्दा नै सिद्धिँदो रहेछन्। त्यो भएको कारणले गर्दाखेरि अन्य वडाभन्दा सुगम वडाभन्दा वडा नम्बर 4लाई अलिकति बेसी बजेट छुट्याउनु पर्ने, स्थानीय तहले पनि प्रदेशले पनि र सङ्घले पनि त्यसो गर्यो भने यस्ता विकट बस्तीहरूका कुना कन्दराका चाहिँ सेवाग्राही आदरणीय जनता असाध्यै राहत हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो।
समन्वय सहकार्य राम्रै छ सबै निकायसित वडा अध्यक्षज्यू, पहिले पनि सोधेको प्रश्न हो यो त होइन। समन्वय सहकार्य गर्दा गर्दै पनि कहिलेकाहीँ डुप्लिकेसन हुन्छन् भनेर गुनासो आउँछ नि, यो कम गर्नको लागि के गरिनुपर्छ?
अब डुप्लिकेसन नहोस् भन्नको निम्ति हामी असाध्यै प्रतिबद्ध छौँ। बरु कतिपय सवालमा जनताहरूले बुझ्नुहुन्न, उहाँलाई स्पष्ट पार्ने प्रयत्न गरिरहेको छौँ र डुप्लिकेसन रोक्नुपर्छ, त्यो हुनु हुँदैन भन्ने कुरामा हामी प्रतिबद्ध भएको कारणले गर्दाखेरि कतै पनि दोहोरिएर तेरेर बजेट चाहिँ खप्लिएको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि यसलाई आम सचेत नागरिकहरूले डुप्लिकेसन हुनु हुँदैन है, अर्थात् जुनसुकै योजना पनि करप्सन हुनु हुँदैन, इमान्दारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यसमा हाम्रो नो कम्प्रोमाइज।
योजना भनेकै समयमा सम्पन्न गर्नको लागि के गरिएको छ? सङ्घ प्रदेशबाट पनि केही योजनाहरू परेका छन् वडामा?
सङ्घ र प्रदेशका योजनाहरू त अब सङ्घबाट बजेट परेको हो, तर यसो अहिले हेर्दै गर्दा यो परिवेशले त्यो कारण हुन्छ या हुँदैन, म अफिसमा पनि फोन गरिरहेको छु, कारण हुन्छ या हुँदैन भन्ने छ। यदि कार्यान्वयन भएन भने त फेरि अब दुःख त हाम्रै वडावासीले पाउने र त्यसको गाली फेरि हामीले नै पाउने होला। त्यो भएको कारणले गर्दाखेरि अर्को प्रदेशको बजेट पनि केही बजेटहरू परेको छ र कटौती भएको छ भन्ने छ, 20% कटौती भएर कार्यान्वयन हुन्छ भन्ने आएको छ। र स्थानीय तहको पनि अब हाम्रो नगरपालिका सबै आगजनी भएर क्षतिग्रस्त अवस्थामा छ, कार्यपालिकाको बैठक बस्न सकेको छैन, के हुने हो, ढुकचुक छ, पहिलेको जस्तो सरल छैन काम गर्ने अवस्था।
वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो, हजुरलाई थाहा छ होइन।
सेवा प्रवाह
कस्ता काम लिएर वडावासीहरू आउने गर्नु भएको छ, उहाँहरूका समस्याहरू खास के रहेका छन्, पहिचान गर्नु भएको छ होला पक्कै पनि अध्यक्षज्यू।
हो। पहिलो कुरा हजुरले भने चाहिँ हामीले विकास योजना मात्रै भन्दा पनि जनतालाई सेवा कसरी दिन सकिन्छ, मागहरू धेरै आउँदैनन् र उहाँका चाहिँ कम्ती पनि कार्यालयमा प्रवेश गरिसकेपछि सहज ढङ्गले आफ्ना कामहरू हुन् भन्ने हुन्छ।
र जनताका मागहरू धेरै ठुला हुँदैनन्, साना हुन्छन् हजुरलाई।
र उहाँहरूको जन्म दर्ता, मृत्यु, बसाइसराई, नागरिकता होइन, त्यो भएको कारणले सिफारिसहरू, चार किल्ला, घरबाट सिफारिस होइन, यी कुराहरू यावत कुरा आउने गर्छन्। कतिपय कुरा जटिल काम पनि आउँछन्, त्यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा परामर्श गर्दै अहिलेसम्म चाहिँ हल गर्ने प्रयत्न गरिरहेका छौँ। र अलिकति समय सन्दर्भ अनुसार कतिपय सवालमा अलिक जटिल बन्दै गर्दाखेरि काम गर्न पनि अलिक कठिन भएको छ। जे होस् हामीले यहाँ सेवाग्राही आइसकेपछि सम्पूर्ण कारणसहित स्पष्ट पारेर चाहिँ पठाउने गरेका छौँ, जो सन्तुष्टि हुनुहुन्छ जस्तो मलाई लाग्छ।
यो जेनजी आन्दोलनपछि केही परिवर्तन भएको पाउनु भएको छ हजुरले स्थानीय सरकारतिर, वडा सरकारतिर?
अब पहिलो कुरा त जेनजी आन्दोलन किन भयो भन्ने कुरा त्यो कारण हामीले पहिचान गर्नुपर्छ
नै अनियमितता, चलखेल बढी, भ्रष्टाचार भयो भनेर यो हो यो आन्दोलन।
एकदम। अब जेनजी आन्दोलन एकदम जायज माग लिएर युवा पुस्ताहरू सडकमा ओर्लिनु स्वाभाविकै थियो र उहाँहरूले उठाएका एजेन्डाहरू सुशासन रहोस् है, भ्रष्टाचार मुक्त रहोस् र यो चुनावी प्रणाली पनि खर्चिलो छ, यो प्रणाली पनि चेन्ज गरेर प्रत्यक्ष कार्यकारी अधिकार सहितको प्रमुख प्रणालीमा जाउँ भन्ने भयो।
तर हेर्दै गर्दाखेरि उठाएका एजेन्डाहरू बिचमा हाइज्याक भयो र मलाई त के लाग्छ भन्दा जेनजी पुस्ताले उठाएको चाहिँ मागहरू जायज छन्। मैले पनि कतै कमी कमजोरी गरेको छु नि, म सच्चिनुपर्छ। तर यसो हेर्दै गर्दा कतिपय दलहरू लिडरहरू नसचिएको आफ्नै अहमता दम्बतामा रहेको देख्दाखेरि अब हामी यो देश कतै नबन्ने अवस्थामा त होइन। हामी जो जहाँ भए पनि सच्चिनुपर्छ, चाहे त्यो टोलको अध्यक्ष भएर उसले सानो मिस्टेक गरेका छन् त्यो करेक्सन हुनुपर्छ। म वडा अध्यक्ष म सच्चिनुपर्छ। देशका प्रधानमन्त्रीहरू, प्रदेशका मुख्यमन्त्री सबै सच्चिएर अगाडि बढ्ने हो। उनीहरूले राष्ट्र निर्माणको चाहिँ एजेन्डा बोकेर अगाडि बढेका छन् भन्ने मलाई महसुस भइरहेछ। तर त्यो अनुसार सचिएको म देख्दैन, तर मेरो ठाउँमा म सच्चिनुपर्छ भन्ने प्रतिबद्ध छु।
अहिले फेरि भूमि आयोग, समस्या आयोग तपाईँको चाहिँ खारिज भएको भन्ने कुरा छ नि। धेरै हुनुहुन्छ होला सुकुम्बासीहरू, अव्यवस्थित बसोबासी, दलितहरू, भूमिहीनहरू। अब के हुन्छ वडाध्यक्षज्यू?
अब भूमि आयोग खारेज भयो भन्ने कुराकानी छ, तर भूमि आयोग खारेज भए पनि अर्को कुनै विकल्प त हामी खोज्नै पर्ने हुन्छ। हामीसँग सुकुम्बासी, अवस्थित बसोबासी थुप्रै हुनुहुन्छ। यहाँको हल गर्नको निम्ति हामीले सम्पूर्ण फाइलहरू लगभग तयारी अवस्थामा राखेका थियौँ। जब आयोग खारेज भइसकेपछि एउटा प्रकारको अवस्था सिर्जना भएको छ, तर यो अन्तरिम सरकार भएको कारणले यसले गराउने चुनावपछि फेरि पनि यसको चाहिँ एउटा लय त समाउँछ होला। तर के हो भन्दा भूमि आयोगको नाममा सम्पूर्ण राजनीतिक कार्यकर्ताहरू भर्ना गर्ने जुन खेल हुन्छ नि, स्वस्थ प्रतिस्पर्धामा लिने कुरामा चाहिँ गयो भने सायद यिनी आयोगहरू बन्ने आयोगले राम्रोसँग काम गर्छ होला र अनि त्यसपछि आएर उसले गर्ने काम पनि निष्पक्ष हुन्छ होला जस्तो मलाई लाग्छ। आगामी दिनमा त्यसो होला।
टोल विकास संस्थाहरू धेरै हुनुहुन्छ, समूहहरू, सङ्घ संस्था होइन, क्लबहरू, सञ्जालहरू पनि रहेको अवस्था, समन्वय सहकार्य सबैसित भएको छ होला। के कस्ता सहयोगहरू गरिराख्नु भएको तपाईँहरूले?
टोल विकास संस्था हामीसँग 47वटा छ। क्लब चाहिँ हामीसँग दुईवटा हो, एउटा चाहिँ दर्ता प्रक्रियामा छ, एउटा अलि पुरानो भएको दर्ता भएको छैन। र हामीसँग आमा समूह हुनुहुन्छ, सामुदायिक वन, अनि त्यसपछि आएर महिला समूह, सम्पूर्ण जे जति हाम्रो वडामा फङ्सन छ त्यो फङ्सन समन्वय सहकार्य गर्दै हामी अलिकति खुलेर कुराकानी गर्ने भएको भोलि आउने प्रतिनिधि पनि तपाईँहरूबाटै हो। त्यो भएको कारण आजैका मितिदेखि तपाईँहरूले सिक्नुहोस् है, गाह्रो साह्रो के कसरी काम गर्ने भन्ने कुरा खुलेर हामी छलफल होमवर्क गर्ने, दुःखहरू साट्ने होइन। उहाँहरूलाई पनि
उपभोक्ता समिति मार्फत धेरै कामहरू भइरहेका छन् कि प्रतिस्पर्धा मार्फत, निर्माण व्यवसाय मार्फत भइरहेको अवस्था हो?
यस्तो भइदियो सर।
के छ योजनाहरू?
अब प्रदेशले 5 लाखभन्दा माथिकोलाई प्रतिस्पर्धामा लैजाऊ भन्यो र नगरपालिकाले 1 लाखभन्दा भयो। त्यो भएको कारणले गर्दाखेरि अब माथिबाट गाइडलाइन जे आउँछ त्यो अनुसार हामी काम गरिरहेछौँ। उपभोक्ता समिति अर्को एक त अब यिनी जेसिबीहरू भ्याकुममा प्रयोग गर्दाखेरि उपभोक्ता मार्फत काम गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि जे निर्देशन आउँछ त्यो अनुसार काम गर्ने गरेका छौँ हामीले।
अनि मागहरू धेरै छन् होला जनताका होइन, मागहरू सम्बोधन भइरहेका छन् वडाका।
अब मागहरू सम्बोधन टोटल गर्न सक्यो भन्ने पक्षमा म सन्तुष्टि छैन। मैले अघि नै पनि भने 3 तहका सरकारले हामीले आशा गरेको, हामीले माग गरेको बजेट अनुसार आइदिएको भए तल चाहिँ ग्राउन्ड लेभलमा सन्तुष्टि दिन सक्ने अवस्था हुन्थ्यो। सामान्यतः हजुरसँग कुराकानी गर्नुपर्दा हामीले छुट्याएका बजेटहरूले अहिलेको यो बेमौसमी बर्सातको कारणले भएको खाल्डाखुल्डीसम्म पुर्न सक्ने अवस्था छैन र गुनासो थुप्रै छ। त्यो भएको कारणले गर्दा एउटा कुरा त्यो, अर्को कुरा के भने सानोतिनो कुरामा पनि के भने यो या त्यो बहाना लगाइदिने पनि हाम्रो चलन छ र आक्षेपहरू लगाउने, आफू चोखो पानी मुनिको ओभानो भन्ने जुन प्रकारको प्रचलन छ त्यसले पनि केही समस्या पैदा गरेको छ। जे होस् हामीसँग आएको बजेटलाई सही ढङ्गले कार्यान्वयन होस् भन्ने पक्षमा हामी सबै प्रतिबद्ध छौँ।
अन्तमा यो भनिदिनुहोस् अध्यक्षज्यू, अब तपाईँहरूलाई कुन कुन कुराहरू थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो र केही थप अधिकार दिनुपर्छ नेपाल सरकारले, राज्यले तपाईँहरूलाई, यो वडा सरकारलाई, के मान्नुभयो?
स्थानीय तहलाई अधिकार त दिनैपर्छ, प्रत्यक्ष घर दैलोमा पुग्ने सरकार हो र अलिकति
जति अधिकार तपाईँले पाउनु भएको छ त्यो नै पुरा गर्न सक्नु भएको छैन, त्यसलाई कार्यान्वयन गर्न सक्नु भएको छैन, अरू कति अधिकार दिने तपाईँहरूलाई?
कानुन हामीले गर्न सक्यौँ या सकेनौँ एउटा बहसको कुरा भयो। कानुन गर्न नसक्दैमा चाहिँ फेरि सबै अधिकार खोसेर लिने कुरा पनि भएन। तर स्थानीय तहको जुन प्रकारको कन्सेप्ट छ नि त्यो कन्सेप्ट पुरा गर्नको निम्ति यो केन्द्र सरकारले चाहिँ अधिकार अलिक बढाएर दिनुपर्छ। र एउटा कानुनको कुरा, अर्को बजेट पनि प्रत्यक्ष जनताको घर दैलोमा पुग्ने सरकार हुनुको हिसाबले मनङ्गै बजेट दिएर पठायो भने दुरुपयोग हुँदैन। यहाँ कस्तो लागिरहेछ भने स्थानीय तह भनेपछि वडामा त सबै टोल विकास संस्था पनि खबरदारी गर्न आउने ठाउँ पर्यो, सामुदायिक वन पनि खबरदारी गर्न आउनु, आमासम्म सबै लए हामीलाई यो चाहिन्छ, यो यति बजेट छुट्यो कुन ठाउँमा प्रयोजन भयो के छ हिसाब किताब हेरौँ, यसरी चाहिँ खबरदारी गर्न आउने ठाउँ।
सहजीकरण गर्ने ठाउँ भएको कारणले गर्दा यो ठाउँमा अलिकति बजेट बढी भयो भने आम सेवाग्राहीदेखि स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा अलिकति कायापलट गर्न सकिन्छ कि भन्ने कुरा पहिलो कुरा बजेटै रहेछ है। त्यो भएर बजेटलाई कार्यान्वयन गर्नको निम्ति नीति नियम पनि चाहिने समस्या छ, थुप्रै समस्याहरू छन्। यो फेरि अब अहिले हेर्दै गर्दाखेरि 19 नम्बर वडा, 19 वडा मध्येमा सबैभन्दा विकट वडा यही हो है। त्यो भएको कारणले गर्दाखेरि अब हामीले मैले भने अहिलेसम्म बाटो नपुगेका ठाउँ पनि छन्, अहिलेसम्म खानेपानी नपुगेका ठाउँहरू पनि छन्, अहिलेसम्म बिजुली नपुगेका ठाउँ पनि छन् एघात होइन। त्यो भएको कारणले त्यहाँ पुर्याउनको निम्ति प्रयत्न भइरहेको छ। ठुलो बस्ती विद्युत बिजुली पुग्यो त्यहाँ पुर्याइयो, अब थोरै छिटपुट रूपमा चाहिँ त्यहाँ बिजुली नपुगेको विद्युत प्राधिकरणसँग समन्वय भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी सबै लाग्ने विकास निर्माणको सवालमा सबै हातमा हात मिलाएर अगाडि बढ्ने हो भने र पर्याप्त मात्रामा बजेट आउने हो भने कानुन गर्न सहज र सरल हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तीनवटा तहको सरकारको कन्सेप्ट जसरी निर्माण भएको त्यो अनुसार उहाँहरू काममा लाग्नुपर्छ भन्ने नै हो मेरो धारणा।